हल्का हल्का उता जानु, त्यो क्यामेरा फ्रेममा आएर त कता होस्, म कता उता खाली भयो कि
ए म हल्का यता फर्किनु त।
त्यो त हल्का पछाडि बस्छ।
ठिक छ, अपाङ्गै भयो जस्तो रज्जु भाइ। हेलो हेलो रज्जु भाइ,
ल ठिक छ, ठिक छ। Welcome to a new video. आज नयाँ एपिसोड पर्सपेक्टिभ टक एपिसोड 2। आज नयाँ के भन्छ तँलाई, ए नयाँ मान्छे, होस्टको के अरे नयाँ गेस्ट होइन,
नयाँ मान्छे after long time.
After long time. गेस्टको नाम चाहिँ इन्ट्रोड्युस गर्न आफूले।
Hello, my name is Dinesh Adhikari. अब प्रिय नफेरि अब बच्चादेखिको साथी भयो नि त, त्यही भएर नि आज हल्का गफ गफ हान्ने मन
एकदम नजिकको साथी। अनि यसको दिमागमा चाहिँ हल्का राम्रो, यसको दिमाग चाहिँ हल्का राम्रो छ, त्यही भएर अनि यसको थट्सहरू सोचौँ सुनौँ भनेर अनि लिएर आएको छु मैले दिनेशलाई।
हो होइन त, सबको दिमाग राम्रो छ नि त रज्जु भाइ।
भन्नाले तेरो थट्स चाहिँ हल्का हाई छ नि त भनेर त्यो अब सेल्फ चेक हो नि त त्यो भनेको त।
अब मान्छेलाई कस्तो थट्स राम्रो लाग्यो होइन, अब त्योमा चाहिँ अब कति आफ्नो सर्कलहरूबाट सुनेको मैले, आफ्नो सर्कलहरूले चाहिँ मेरो थट्सहरू चाहिँ राम्रो लाग्यो भन्ने मैले सुनेको है, आफ्नो अब सर्कलबाट हुन्छ नि, त्यही भएर पनि मलाई रमाइलो लाग्छ जस केटाहरूलाई आफ्नो थट्सहरू सेयर गर्न।
अब मैले पनि सानोबाट चिनेको मान्छे, अब त्यो भएर अनि मैले नि भनिरहेको छु यसलाई थट्स राम्रो छ भनेर।
त्यो पनि सही हो है रज्जु भाइ।
ल के अरे आफ्नो इन्ट्रोड्युस गर न, इन्ट्रोड्युस गर राम्रोसँग।
इन्ट्रोड्युस त गरिसकेको थिएँ रज्जु भाइ।
त्यो नाम मात्र नभन् न, नाम भन्, के अरे कता बस्छस् के गर्छस् त्यो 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 भन न।
ए तर हुन त अब भिडियोमा धेरै जसोले चिन्छ कि होला है मलाई, त्यही पनि इन्ट्रोड्युस हानिदिउँ न त है। खास नाम चाहिँ अब दिनेश अधिकारी नै भयो होइन। अनि प्रिय म चाहिँ जिबिएसमा पढेँ 4देखि 10सम्म। अनि त्यहाँपछि अहिले म घर चाहिँ उता कुसमा भयो के अरे, अब बस्ने चाहिँ काठमाडौँतिर नै हो। जे होस् भ्याकेसनहरूमा यता पोखरा आइरहेको बेला साथीहरूलाई भेटिराखिन्छ नि त। अनि अहिले चाहिँ प्रियनलाई भेट्ने टाइम भएर चाहिँ भिडियो बनाउनु सोचिराखेको कि।
कति वर्षपछि भेट्यौँ तर म
ए हामी त कति भयो, 2-3 नै भयो होला है रज्जु भाइ।
10 पछि भेटेन म,
10 पछि त हामी भेटेन होला यार।
4 वर्ष भयो भने चाहिँ
10 पछि हामी एकचोटि लामाचौरतिर भेट्यो जस्तो लाग्यो गेम हाउसमा।
लामो चौरमा। अँ भेटेन म, त्यस 10 पछि गेम हाउसै गएन।
ए हो र, औडा हानिदिइरहेको रज्जु। अँ भनेपछि त्यही होला यार, 2-3 इयर्स, 3 इयर्स भइसक्यो भाइ।
4 वर्षपछि।
जे होस् रमाइलो हुन्थ्यो पहिलाको।
के छ तैँले हालखबर, कता छस् अहिले, के गर्छस्?
हालखबर त्यस्तै छ रज्जु भाइ। अब अहिले त बिआइटी हो क्या अरे म जोइन गरेको।
अँ
अब बिआइटी नि अब कोर्स त भेजा नै छ, जे होस् अहिले पढाइतिरै बिजी भइरहेको क्या हल्का। कोर्स भन्दा नि अब असाइनमेन्टहरू डेन्जर धेरै हुन्छ कि रज्जु भाइ।
बिआइटीमा
असाइनमेन्टले गर्दा ठिस भइरहेको।
त्यो हल्का फ्रेमै मिलेन
मिलेको छैन
ठ्याक्कै बिचमै पर्ने मिलेको सकिनँ।
हेर।
भिडियो अँध्यारो आयो भने भिडियो अँध्यारो आइरहेको छ के अरे यसको लागि।
हामीले त्यही इफेक्ट युज गरेको नि त थाहा छ, त्यस्तै टाइपमा बनाउन खोजेर नि हो कि।
यो कुरा चाहिँ हल्का भाइब हुन्छ, त्यही भएर अनि
हामीले चाहिँ खासमा चाहिँ नेचुरल इफेक्टबाट भाइब दिन खोजेको, त्यही हो नि त मेन कुरा। नेचरले भाइब दियो कि हामीले त्यहाँको इफेक्टहरू युज नगरिकन नेचुरल इफेक्ट युज गरेको खासमा चाहिँ, त्यस्तो भन्न रज्जु भाइ।
एकदम भनिसकिस् त तैँले, अब मैले किन भन्नु पऱ्यो। ल के अरे तैँले खानेकुराहरूको बारेमा पब्लिक गर्न मिल्छ कि नै?
सही हो सही हो। अब त्यस्तो इन्डाइरेक्टली कुराहरू हुन्छ कि रज्जु भाइ है।
मान्छेलाई त्यही इन्डाइरेक्टली कुरा गरौँ त नि। के अरे तर म एकचोटि इन्स्टाग्राममा लाइभ गरेको थियौँ नि, अनि त्यसमा चाहिँ तैँले चाहिँ अनि लुसिड ड्रिमको बारेमा कुरा गरेको थिएँ चाहिँ।
ए यस्तो मैले त्यो स्टोरीहरू तँलाई सुनाइदिन्छु।
अनि
मैले चाहिँ लुसिड ड्रिम कस्तो बेला देखेको भने रज्जु भाइ, अब त्यो ऊ हुन्छ नि जुन त्यो साइकेडेलिक अब हुन्छ नि, म भनौँ विडको कुरा गरौँ होइन। अब मान्छेले विड खायो भने अब हल्का ब्याकग्राउन्ड दिउँ न त होइन, विड र उमा के अल्कोहलमा चाहिँ धेरै फरक हुन्छ क्या। अब विडको तैँले होइन विड खाएछ भने तैँले सपना एकदम रेयरली देख्छ कि त्यो। अब विड खाने मान्छेहरूलाई चाहिँ यो कुरा चाहिँ एकदम एक्सपिरियन्स गर्यो होला होइन। विड खायो भने तैँले सपना डेन्जर थोरै दिन्छ कि, ए देख्छ कि। किन भन्दाखेरि विड खायो भने हाम्रो ड्रिम नि ऊ हुन्छ नि, स्लिपको स्टेज नि 3वटा स्टेज हुन्छ क्या, एउटा नर्मल भयो अनि डिप अनि रेम स्लिप हुन्छ क्या।
नखाने आन्टी बन्द बिस्कुट खानु कि
ए खानु खानु अनि ढुक्क हुन्छ कि।
स्लिप भन्ने तिनवटा हुन्छ कि स्टेजहरू, एउटा नर्मल हुन्छ अनि एउटा डिप हुन्छ अनि रेम स्लिप हुन्छ क्या। अनि त्यहाँदेखि सपनाहरू चाहिँ रेम स्लिपमा धेरै देखिरहेको हुन्छ कि रज्जु भाइ। अनि त्यस्तो भयो भने अनि विड खायो भने चाहिँ त्यो हुन्छ नि रेम स्लिपहरू चाहिँ स्केप भइरहेको हुन्छ कि, त्यही भएर तैँले चाहिँ एकदम रेयरली चाहिँ सपना देखिरहेको हुन्छ। तर अल्कोहल खायो भने डेन्जर डिप थटमा जान्छ कि मान्छे, भन्नाले डिप स्लिपमा जान्छ। अनि डिप स्लिपमा गएपछि ए मैले के भन्न लागेको थिएँ, मैले आफै ठिस भइरहेको, आफै आउट भइरहेको।
ए मान्छेहरू हिँड्यो कि त्यही भएर हल्का थट्स क्यान्सल भयो। हल्का यहाँ मान्छेहरू छ यताउता, त्यही भएर हल्का के अरे।
ए अनि यो पार्ट त्यस्तो खास चाहिँ त्यो डिप स्लिपमा नगइकन रेम स्लिपमा चाहिँ डेन्जर जान्छ मान्छे। अनि त्यसमा सपना देख्छ कि डेन्जर। अनि त्यही भएर तैँले अब त्यो अल्कोहल खायो भने तैँले एक्सपिरियन्स गऱ्यो होला है त्यो कुराहरू चाहिँ।
मैले खाएन।
अनि खाने मान्छे त्यो अल्कोहल खाएको बेला चाहिँ डेन्जर सपनाहरू डेन्जर क्लियरली देख्ने हो क्या, त्यस्तो हुन्छ।
ए
अनि तैँले चाहिँ जुन त्यो आफ्नो ड्रिमहरू हुन्छ नि विड 3-4 दिन यस्तो लगातार खाइराख्यो भने अनि त्यो आफ्नो ऊहरू हुन्छ नि ड्रिमहरू त सप्रेस्ड भएर बसिराखेको हुन्छ नि त।
अँ अँ
अनि त्यो ड्रिम सप्रेस्ड भएपछि तैँले एकचोटि नखाइस् होइन, नर्मल स्टेजमा त सपना देखिरहेको हुन्छ नि त म्याक्सिमम्, नखायो भने त्यो यत्रो दिन नदेखिराखेको ड्रिम हुन्छ नि एकैचोटि आउटब्रेक हुन्छ क्या।
अँ अँ
अनि त्यस्तो भयो भने त्यस्तो बेला एकदम भिभिड टाइपको सपनाहरू देखिने कहिलेकाहीँ हुन्छ नि, आफू डेन्जर निन्द्रामा उडिराखेको त्यस्तो हुन्छ नि।
अँ
अब हुन त अरू कुराहरूले पनि धेरै भिभिड सपनाहरू देख्छ, तर त्यो नि एउटा कज हो क्या भिभिड ड्रिमको लागि क्या।
अँ
त्यसले गर्दा नि एउटा भिभिड ड्रिमहरू देखिरहेको हुन्छ कि। अनि त्यस्तो भिभिड ड्रिम देखेको बेला चाहिँ मलाई चाहिँ एक्सपिरियन्स गरिराखेको थिएँ क्या, आफू डेन्जर हावामा उडिराखेँ होइन, उडिराखेको थिएँ बेडमै थिएँ होइन, तर त्यो हुन्छ नि निन्द्रामा चाहिँ हावामा उडेको, अनि साइडमा हुन्छ नि अब झ्याल हुन्छ नि, त्यो झ्यालबाट आवाजहरू आइराखेको, त्यहाँबाट कसले बोलाइराखेको, मान्छेहरू यताउता हिँडिराखेको हुन्छ नि, त्यो हेभी भिभिड टाइपको डरलाग्दो त्यस्तो देखिराखेको थिएँ होइन।
अँ हजुर। हजुर।
तर अनि त्योमा चाहिँ मलाई याद आइराखेको कि ए म त यो अब ड्रिममा हो।
कति चिया कति हो?
चियाको
अँ
अहिले नखाऊँ होला चिया, अहिले उतातिर भेट्छौँ नि है आन्टी।
खानु नि, यो खाएको पनि धेर छैन मेरो चियाको, भर्खर खाएर अलिकति छ क्या।
होइन होइन भर्खर खाएर आएको कि त्यही भएर। अहिले एकछिनमा उता भेट्यो भने खाइदिउँला नि त है, अहिले उतातिर भेट्यो भने खाउँला नि त आन्टी।
न ए बिस्कुटसँग खानु नि।
होइन होइन भर्खर चिया खाएर आएको कि, नत्र आन्टी मैले खाइहाल्थेँ नि, त्यही भएर।
एउटाको 25 त हो।
होइन पैसाको कुराले होइन, एकछिनमा खाने भनेर कि भर्खर खाएर आएको है,
ए ल ल।
नत्र आन्टी खाइहाल्थेँ नि म चिया त। कहाँ पुगेको थिएँ रज्जु भाइ, ठिस भयो।
कुरा काट्यो फेरि। ल म सिधै अर्को क्वेसन सोध्छु। के अरे तेरो अनुसार चाहिँ विड चाहिँ अल्कोहलभन्दा ठिक हो कि होइन?
ए त्यो अब हुन्छ।
तैँले दुइटै एक्सपिरियन्स गरेछस्?
मैले दुइटै एक्सपिरियन्स गरेको, मलाई चाहिँ किनभने विड नै लाग्छ क्या।
अँ विड राम्रो अल्कोहलभन्दा?
विड नै राम्रो।
अँ
किन भन्छस् भने मेरो थट्समा चाहिँ अब विड एउटा भन्छ नि, एउटा चाहिँ नेचुरल भयो कि केही केमिकल छैन केही छैन, त्यो एउटा मेन रिजन भएन।
अँ
अनि त्यहाँपछि धेरै हुन्छ नि डिजिजहरूको क्योरमा चाहिँ विड नै युज हुन्छ क्या म्याक्सिमम् त, त्यो भएन नि। अब ट्रिपकै कुरा गर्ने हो भने त म के अरे विडकै ट्रिप राम्रो हुन्छ कि, मलाई चाहिँ एक्सपिरियन्स गरेको। रक्सीले खाएँ होइन, रक्सी अब कुनै रक्सीहरू राति खायो बिहान डेन्जर ह्याङ हुने यस्तो साइको टाइप हुन्छ नि त,
त्यो रक्सी खाएको मान्छेहरू देख्दाखेरि नि अनि त्यो रक्सी खायो भने झन् बढी सोच मात्र आउने।
एकदम भाइलेन्ट हुन्छ क्या मेन कुरा।
ओके।
अनि के हुन्छ रक्सी खायो भने एउटा के थट आउँछ भने ए म जस्तो ठुलो यहाँ कोही छैन, आफू चाहिँ डेन्जर सुप्रिम भयो जस्तो हुन्छ कि। त्यो रक्सी खाएको मान्छेहरू यताउता जो मतलब हुँदैन नि त।
त्यो तैँले नि एक्सपिरियन्स गरेको हो त्यो त्यस्तो?
आफू मैले एक्सपिरियन्स गरेँ होइन, त्यस्तो चाहिँ हुन्छ, मलाई त्यस्तो थट्सहरू आउँथ्यो, तर त्यो त आफूले कन्ट्रोल गर्नु सक्ने हो नि त। तर त्यस्तो हुन्छ रक्सी खायो भने एकदम आफू चाहिँ एकदम सुप्रिम, अरू चाहिँ डेन्जर सानो भयो, आफूले जे पनि गर्न सक्ने त्यस्तो टाइपको ऊ आउँछ क्या, जोस आउँछ।
जोस आउँछ।
तर अब विडमा चाहिँ हुन त विडमा नि कोही कोहीलाई त्यस्तो थटहरू आउने हुन्छ होइन, मान्छे अनुसार हो, तर म्याक्सिमम् भनेको
म्याक्सिमममा चाहिँ एल्कोहलले त्यस्तो बढी प्रभावित पार्छ।
म्याक्सिमममा अल्कोहलले त्यस्तो केस हुन्छ कि। अब विड खायो भने त्यो आफ्नै दुनियाँमा उ भइरहेको हुन्छ, चिल हुन्छ, केही मतलब हुँदैन।
के
अब हुन्छ नि त्यो भन्छ नि एउटा यहाँ आफू चाहिँ यो अर्थमा चाहिँ एउटा जर्नी टाइप हो अरे क्या, आउने आफ्नै कुराहरू दिन सक्ने दिने, लिन सक्ने लिने होइन, अनि छोडेर जाने कि।
छोडेर जाने।
हुन त यो अर्थ नि एउटा हुन्छ नि पोइन्ट टाइपको हो क्या, तँ एउटा कुनै बाटोमा हिँडिराखेस्, एउटा पोइन्टमा गएर सर्टेन एक्टिभिटी गर्छस् अनि आफ्नो बाटोतिर जान्छस् कि।
अँ अँ
त्यहाँपछि अहिलेको त यो त हामी हिँडिराखेको त बाटो हो नि त, अहिले जहाँसम्म एजमा आयो नि।
मान्छे तेरो अनुसार चाहिँ यो अर्थ पनि एउटा जर्नी हो, एउटा बाटो।
जर्नी नै हो र चाहिँ मेरो थट अनुसार।
मान्छे तँलाई यो के अरे हामी मरिसकेपछि अनि अर्को ठाउँमा जान्छौँ जस्तो लाग्छ तँलाई
त्यस्तो चाहिँ लाग्छ है मलाई। कहिलेकाहीँ आफै लाग्छ कि यो लाइफ पनि आफ्टर लाइफ हुन पनि सक्छ कि।
यो लाइफ?
के थाहा हामी मुजी पहिल्यै मरेर होइन अहिले नयाँ लाइफमा आयो कि हुनसक्छ, त्यो थाहा हुँदैन।
हुनसक्छ।
कुनै पोइन्टहरूमा त्यो हुन पनि सक्छ, अब यहाँपछि आफ्टर लाइफ हुन नि सक्छ होइन, त्यो चाहिँ थाहा भएन। तर मलाई चाहिँ त्यस्तो लाग्छ कि यो पनि एउटा जर्नी नै त हो नि।
भनेपछि जे होस् लुसिड ड्रिमिङमा चाहिँ विडले चाहिँ बढी हेल्प हान्छ।
ए हेल्प हान्यो भने मलाई चाहिँ त्यस्तो भएको थियो। अब अरूलाई कुनैलाई यत्तिकै पनि देखिराखेको हुन्छ होइन, मैले आफ्नो केसको कुरा गरेको क्या, त्यस्तो टाइपमा त्यो भिभिड ड्रिम आउने टाइपमा चाहिँ मैले लुसिड ड्रिम एक्सपिरियन्स गरेको क्या, बुझिस्?
मैले देखिरहेको छु। अनि एल्कोहलको कुरा गरौँ है, के अरे एल्कोहल खाने मान्छेहरू कस्तो लाग्छ तँलाई?
ए अब त्यो नि खास त भन्यो भने त डाइरेक्ट जज गर्नु मिल्दैन होइन। कोहीले खान्छ त्यो राम्रो हो, तर मलाई चाहिँ त्यो मान्छेको ऊ अनुसार हुन्छ कि।
अब मान्छेले
अब कोहीले खाएर नि चिलमा बसिरहेको हुन्छ त्यस्तो केही भएन। अब खाएर अब कोही हुन्छ नि हल्ला गर्ने यताउता गर्ने, त्यस्तो चाहिँ मन पर्दैन कि मलाई।
पोस्ट रियाक्सन कस्तो हुन्छ त्यसमा भर पर्छ भनेपछि।
हो त्यही हो, मान्छेले कसरी त्यसमा रियाक्ट गरेर हुन्छ त्यही अनुसार डिपेन्ड हुन्छ कि।
अब कोही मान्छे अब खाएर सुत्छ ढल्छ,
खायो सुत्यो त्यस्तो त मतलबै हुन्न कि अब हामीले डेन्जरै खाइरहेको थिएँ होइन, तँभन्दा मैले डबलै खाएँ, अब म खाएर चुप लगाएर सुतेँ भने कोहीलाई केही मतलब हुन्न क्या। अब कोही कोही हुन्छ नि एक प्याक नखाँदै साइको भएर यताउता हुने,
जे होस् आफूलाई भन्दा अर्को मान्छेलाई एफेक्ट गर्नु भएन, सेकेन्ड पर्सनलाई
अरूलाई इफेक्ट गर्नु नहुने हो क्या। आफूले खायो आफूलाई इफेक्ट गर्यो त केही भएन कि। अब हुन त
एफेक्ट गरे नि नराम्रो हो कुरा त,
कुरा त नराम्रो हो, तर हुन्छ नि अब खायो सुत्यो पल्ट्यो अरू कोहीको ऊ नहुने त्यस्तो टाइपमा चाहिँ मलाई राम्रै लाग्छ कि।
एक प्रकारको स्केप त। अनि फेरि त त्यो स्केप लिएको चाहिँ तँलाई उस गर् जस्तो लाग्दैन के अरे?
त्यो चाहिँ म त स्केप त भन्दिनँ खासै,
तर धेरै जसो मान्छेहरूले स्केपको लागि खान्छ नि त।
त्यो नि हो। त्यस्तो स्केप गर्ने हो भने चाहिँ एकदम हेबिट हुन्छ क्या। अब कसरी भनिदिउँ भन्दाखेरि तँलाई, मानौँ तेरो घरमा एउटा केही लङ टर्म प्रब्लम छ कि, अनि तैँले त्यही प्रब्लम स्केप गर्न आज खाइरहेको हुन्छ, आज फर्स्ट टाइम तँलाई त्यो प्रब्लम आयो नि ल, एक हप्ता अगाडिबाट त्यो प्रब्लम आइराखेको कि, अनि तैँले कोहीबाट सुनिराखेको हुन्छ नि ए यस्तो टेन्सन भयो होला रक्सी खायो यताउता, तैँले पनि खाइस् होइन, खाएपछि तैँले त आज रक्सी अब हुन्छ नि फर्स्ट टाइमतिर खायो होलास्, न त धेरै पछि खायो होलास्, त्यसमा डेन्जर हुन्छ नि त, अनि तैँले त्यो कुरा बिर्सिन्छस्, त्यो रक्सीकै झ्यापमा हुन्छ नि त, अनि तँलाई त्यहीँबाट हेबिट हुन्छ कि। मेन कुरा चाहिँ त्यसरी हो कि एडिक्सन हुने।
रक्सी खायो भने त्यस्तो सोचहरू आउन्न त्यो तिनीहरूबाट।
त्यो आउन्न भन्ने हामीले सोचिराखेको हुन्छ, अनि त्यो टेन्सन त भइराखेको हुन्छ नि त जहिले, अनि तैँले त्यही टेन्सन हटाउन अनि जहिले खाइरहेको हुन्छ, अनि एडिक्ट हुने हो कि। त्यसरी हो मैले बुझेको एडिक्ट हुने चाहिँ। हुन त अरू कुरा नि हुन्छ है, तर मोस्ट केसेसहरू हुन्छ नि मान्छेले यो टेन्सन भएर स्किप गर्ने यताउता गर्ने खान्छ नि, त्यसरी चाहिँ एडिक्सन हुन्छ कि।
त्यो त हो।
त्यही भएर जे कुरा खाने हो खाने होइन, एक्सपिरियन्स त गर्नुपर्छ, तर केही कुराको हो कि एडिक्सन चाहिँ नहुने हो।
थिङ्क डिप don't sink भन्ने,
त्यो पनि सही हो।
गहिरो सोच गहिरो नडुब।
डुब्यो भने त डुबेको डुबेको हो कि रज्जु भाइ, किनभने एडिक्सन नि डुब्ने त हो नि एउटा कुरा होइन।
त्यही त।
अब खायो रमाइलो गऱ्यो आज खायो यताउता, त्यो मानौँ न अब डिप थिङ्किङ टाइप के भनिदिउँ न,
हाई थिङ्किङ डिप भन्दा नि।
हाई थिङ्किङ जस्तो हुन्छ कि। फेरि नेक्स्ट टाइमबाट त्यही खाइराख्यो भने आफै ठिस भएर ऊ हुन्छ कि।
अनि त्यो लुसिड ड्रिमिङसँग अर्को कुरा साथ टाँसे के अरे Astral projection.
ए भन्न। ए एस्ट्रल प्रोजेक्सन चाहिँ यस्तो हो, म नि
पहिला उस भन्नु एस्ट्रल प्रोजेक्सन अब कोही मान्छेलाई थाहा छैन होला, तिनीहरूलाई भन्नु।
यस्तो हुन्छ मैले है एस्ट्रल प्रोजेक्सन चाहिँ कसरी उ गर्छ भन्दाखेरि त्यो भन्नाले a type of space travel type हो क्या। तँ यत्तिकै यहाँ बसिराखेको छैन, मैले चाहिँ एस्ट्रल प्रोजेक्सन कसरी बुझेको भन्दाखेरि, हुन त म पनि रङ हुनसक्छ, मैले बुझेअनुसारको एस्ट्रल प्रोजेक्सन चाहिँ तँ आफ्नो बेडमा डेन्जर हाई ट्रिपमा छस् के, ट्रिपमा मात्र होइन डेन्जर हाई मेडिटेसन गऱ्यो भने त्यो ऊ एक्सपिरियन्स गर्न मिल्छ, तर त्यस्तो मेडिटेसन गर्नु डेन्जर गाह्रो हुन्छ कि। अब ट्रिपमै कुरा गर्ने भने डेन्जर ट्रिपमा आएको छैन त, अनि त्यस्तो बेलामा चाहिँ तैँले एस्ट्रल प्रोजेक्सन कसरी एक्सपिरियन्स गर्छ भने तँ यस्तै सुतिराखेको छैन, तँ बेडमा सुतिराखेको, अनि तैँले आफ्नो सोल र बडी होइन डिट्याच भएको देख्यो भने चाहिँ त्यो चाहिँ एस्ट्रल प्रोजेक्सन हो क्या।
त्यो मलाई थाहा त भ्युवरहरूलाई।
तँ सुतिराखेको छ होइन, तँ सुतिराखेको अनि आफ्नो हुन्छ नि सोल, सोल चाहिँ माथि निस्केको देख्यो भने चाहिँ त्यसलाई चाहिँ एस्ट्रल प्रोजेक्सन भन्ने हो कि खासमा।
है भन्नाले आफूलाई चाहिँ थर्ड पर्सनबाट देख्ने,
आफ्नो बडी चाहिँ आफैले देख्ने कि, बडी यहाँ भयो, सोल माथि भयो, तलबाट देखिराखेको कि भन्नु।
देखिराख्ने अनि यताउता जानु मिल्ने।
त्यस्तोलाई अब हुन्छ नि त्यही बडी र सोल डिट्याच हुनेलाई चाहिँ एस्ट्रल प्रोजेक्सन भन्ने।
स्पेस ट्राभलिजम अहिलेसम्म एक्सपिरियन्स गरेछस्?
एस्ट्रल प्रोजेक्सन त गरेँ होइन है मैले।
के अरे एउटा युट्युबर छ कि I'm lucid भन्ने गरेछस्,
I'm lucid, म खासै त्यस्तो भिडियो चाहिँ हेर्दैन यार अझ भाइ।
त्यसले एस्ट्रल प्रोजेक्सनको लागि उस गर्थ्यो कि त्यो फुल कति 100 डेज है कति दिनको लागि ट्राई गर्थ्यो।
अँ अँ के ट्राई गरेको थियो भाइ?
म तल लिङ्क हालिदिन्छु त्यो एस्ट्रल प्रोजेक्सनको लागि।
होइन भन्नाले कसरी ट्राई गरेको थियो भनेको कि?
ए त्यो फर्स्टमा पुरा नोटहरू लेखेर कि फर्स्टमा चाहिँ लुसिड ड्रिममा चाहिँ त्यो चाहिँ एकदम कम उस भइसक्यो होइन, पर्फेक्ट भइसक्यो।
अँ अँ
अनि लुसिड ड्रिमिङ पछि अनि अब एस्ट्रल प्रोजेक्सनतिर जाँदाखेरि चाहिँ अनि त्यो एस्ट्रल प्रोजेक्सनमा जाँदाखेरि त अब आफूलाई कन्फर्म गराउनु पर्छ नि त भित्रबाट। अनि त्यही अब म यहाँ मेरो शरीरबाट I'm to get out of my soul, मेरो शरीरबाट निस्किँदै लाग्छु, त्यस्तो त्यस्तो राति राति लेख्दै अनि सुत्ने बेला अनि त्यही सोच्दै सुत्ने त्यस्तो गरेर अनि
अँ ए त्यसले चाहिँ त्यो टाइपको मेडिटेसनै टाइपको ऊ गरेको हो क्या। त्यसले आफूलाई चाहिँ त्यही कुरामा गाइड गरिराखेको हो क्या। हाम्रो बच्चातिर पढाउँथ्यो नि त, यसरी गर्ने हो, तिमीले यस्तो गर्यो भने त्यही कुरा क्याच गरेर हाम्रो बडीले पनि त्यही अनुसार उ गर्थ्यो नि त। त्यसले पनि त्यो आफ्नो माइन्डलाई त्यही अनुसार ट्रेन गरेको हो क्या। मैले त त्यसलाई ट्रेन गरेको भन्छु क्या।
ट्रेन गरेको
अँ त्यही भएर त्यत्रो टाइम लाग्ने हो क्या।
के अरे स्कुलको कुरा ल्याइस्, तँलाई स्कुल वर्थ it लाग्छ
ए मलाई त स्कुल त सबभन्दा रमाइलो टाइम लाग्छ यार साँच्ची भन्नु।
भन्दा होइन कि उसमा होइन, रमाइलो टाइममा होइन, पढाइ हो कि पढाइ इम्पोर्टेन्स छ।
ए पढाइमा यस्तो अब त्यो सबले बुझिराखेकै कुरा हो क्या। त्यो नलेजहरू हुन्छ। खास स्कुल चाहिँ म के को लागि उयो गर्ने भनेको थिङ्किङ एबिलिटी हो क्या। तैँले केही कुरा कति सम्झिन सक्छस् नि, त्यो कुरामा चाहिँ स्कुलले मेन गाइड गरिराखेको हुन्छ क्या। तर लाइफ नै कुरा हुन्छ नि, लाइफको यस्तो धेरै कुराहरू बुझ्न चाहिँ स्कुल चाहिँ मलाई पोसिबल छ जस्तो लाग्दैन कि। त्यो कुराहरू एक्सपिरियन्सले लर्न गर्ने हो कि।
लाइफको धेरै कुराहरू सिकाउँदैन स्कुलमा, तर धेरै कुराहरू जस्तो उस एउटा वातावरण बनाउँछ।
त्यो हुन्छ नि, एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिराखेको हुन्छ कि। तैँले केही कुरा गेन गरिस् होइन, अब यसको आउटकम के होला भन्नाले थिङ्किङ एबिलिटी चाहिँ बढाइदिने हो कि स्कुलले चाहिँ।
अब तर यहाँ नेपालमा त्यस्तो हुन्छ र एक्जाममा अब जे कुरा पनि गर्दा नि
ए नि नेपालको कन्टेक्समा त छुट्टै हुन्छ र अझ।
अब बाहिरको कन्टेक्स्टमा चाहिँ ल ठिकै होला, यहाँ नेपालको कन्टेक्स्टमा चाहिँ हल्का अब यही घोक्नुपर्ने, यही पढ्नुपर्ने, अनि यही रुटमा जानुपर्ने।
यो त हल्का अलि मार्क्स ओरिएन्टेड टाइपको छ क्या, किनभने जसले धेरै मार्क्स ल्यायो त्यही ऊ टाइपको हुन्छ नि त।
जसले धेरै मार्क्स ल्यायो त्यही टप छ अरे, त्यही पर्फेक्ट हुन्छ मान्छे।
तर फेरि म त्यो कुरामा चाहिँ खासै बिलिभ गर्दिनँ क्या। रातभर घोकेर गयो होइन, बिहान त्यसले अब ल अर्को डे हुन्छ नि रिजल्टमा चाहिँ अब हान्ला कि त्यसले 90 हान्ला होइन। अब एउटा सर्फेस रिडिङ भन्नाले ठिकै टाइप पढेर गयो, त्यसले 70 हान्यो, म त त्यो 70 हान्ने राम्रो लाग्छ कि
ट्रु ट्रु ट्रु।
होइन त नि। खास त माइन्ड कस्तो हो त्योमा उ गर्ने हो कि, त्यो रातभर घोकेर त्यो भन्नाले एकदम सर्ट टर्म नलेज हो कि।
त्यही त।
तैँले पहिला जे कुरा बुझेर पढिस् नि त्यो कुरा अझै तेरो माइन्डमा फ्रेस हुन्छ कि, जे कुरा घोकिस् होइन त्यो त्यस्तै हो।
अब रमाइलोसँग घोक्ने, रमाइलोसँग पढ्ने, सेल what is sale के हो भन्नु,
बिर्सिसकेँ मैले त।
के थियो मिठो कुन्री हो कि के थियो नि अर्को,
ए सेल भनेको
सेल is के अरे पार्ट अफ होइन के थियो
म त एसइएलएल सम्झिराखेको।
सिएलएल सेल, साइन्सको सेल।
अँ मैले बुझेँ। Cell is the functional and structural unit of body हो कि लाइफ, त्यस्तै के थियो कि।
तँलाई याद छ? खोकी लाग्यो।
तर मैले के भन्न लागेको थिएँ एउटा यो साइकेडेलिकको बारेमा के।
ए रोक, त्यो साइकेडेलिकको भन्नुभन्दा अगाडि के अरे त्यो चाइनिजलाई त्यो सरले क्वेसन सोध्थ्यो नि, leap year,
लिपियरवाला ए चाइनिजले नि यो भिडियो हेरिराख्यो होला है, तर
Chinese what is leap year तल कमेन्टमा लेख।
त्यसले पनि भनिरहेको हुन्छ कि ए यिनीहरूले त अझै लिपियर सम्झिराख्यो होला, भिडियोमा पनि लिपियरको कुरा गऱ्यो भनिराख्यो।
अन्त नि ल भन्नु भन्थ्यो साइकल
तर ढुक्क कहिले बिर्सिन्न त्यो कुराहरू चाहिँ होइन त नि।
स्कुलको कुराहरू चाहिँ मेमोरीमा भइरहेको छ, दिमागमा बसिरहेको छ।
तर त्यति बेला धेरै रमाइलो गरेको थियो त्यो कुराहरू चाहिँ अहिले याद आइरहेको हुन्छ कि।
के के अरे तेरो भन्न त्यो साइकेडेलिकको थट भन्छु भने त्यस्तो।
ए अँ, मैले चाहिँ साइकेडेलिकहरूमा के के खाने के के नखाने टाइपको कुरा गर्न लाग्यो कि। अब हुन्छ साइको एक्टिभहरू त छुट्टै भयो नि होइन, त्यो साइकेडेलिक खाँदा नि डेन्जर धेरै कुराहरू याद गर्नुपर्छ कि आफ्नो कतिको क्यापेसिटी छ, के के खाने होइन। अब मैले यो ऊहरू हुन्छ नि, यो के अरे धतुरो सतुरो, यो धतुरो त लाइफमा खानुहुन्न कि, त्यो शिवरात्रिमा कोहीले खाइरहेको हुन्छ होइन। ए यस्तो कुराहरू किन नखाने भन्दाखेरि यो धतुरोहरूले चाहिँ डेन्जर लाइफ टाइम ट्रिप हानिदिन्छ कि कोही कोहीलाई। तिमीले त्यो अब कति कति गाउँघरतिर स्टोरी पनि सुने होलास् कि, कोही मान्छे हल्का अलि हाफ माइन्ड जस्तो हुन्छ कि, अनि त्यो किन भएको भन्दाखेरि त्यो कहिले नखाने मान्छेले शिवरात्रिमा कोही कोही धतुरो खुवाइदिइराखेको हुन्छ, अनि त्यो मान्छे लाइफ टाइम हुन्छ नि साइको टाइप हाफ माइन्ड त्यस्तो हुन्छ कि।
त्यो
धतुरोले चाहिँ भन्नुपर्दा चाहिँ लाइफ टाइम ट्रिप हान्छ कि कति मान्छेहरूलाई।
हामीलाई क्लास 7मा होइन नि पढाएको त्यो के अरे धतुरो भनेको हर्ब हो भनेर
हब त हो, तर हुन्छ नि हुन त विड पनि हब नै हो, अब त्यसले कसरी युज गर्यो भन्दा कि।
ठ्याक्कै लिमिटेसनमा अनि त्यसको युजेसहरू त्यो अनुसारमा।
सब कुराको फाइदा बेफाइदा हुन्छ नि त, बेफाइदामा चाहिँ त्यो पर्छ कि धतुरोको। अर्को भनेको मैले त खाने मान्छेबाटै सुनेको है यो कुराहरू, यो अघि भनेको कुरा नि खाने मान्छेबाटै सुनेको। अनि अर्को कुरा चाहिँ त्यो धतुरोले चाहिँ हुन्छ नि ऊ के डेन्जर सुसाइडल थटहरू त्यस्तो आउँछ अरे कि।
धतुरोले
अँ धतुरो खाएर मैले दाइले भनेको हुन्छ नि, त्यो दाइले पनि देखेर रहेछ कि घरतिर, अनि डेन्जर सुसाइडल थटहरू आउँछ कि भन्नाले सबैलाई आउने त होइन, कति
भन्नाले तिनीहरूले सुनाएको हो कि तैँले देखेर अनि
होइन देखेर कि त्यो दाइको घरतिरको एउटा भाइलाई चाहिँ त्यस्तो सुसाइडल थटहरू आउने, सुसाइड गर्न खोजेको त्यस्तो भएको थियो अरे कि।
ए त्यो थट्स चाहिँ त्यो भाइले भनेको सुनाएको ए
अँ त्यस्तो थट्सहरू आउँछ अरे। अनि यस्तो त्यो लाइफ टाइम ट्रिप भएको चाहिँ मैले घरतिरै थाहा पाएको एउटा अङ्कलको।
देखेर।
अँ त्यो भएर धतुरो चाहिँ एकदम म त कोहीलाई जति जो खाने मान्छेहरू छ नि भेटे जतिलाई मैले हुन्छ नि नखाने मान्छे भयो नि भेटे जति मान्छेहरूलाई चाहिँ यो कुरा चाहिँ भनिराखेको हुन्छ कि मैले धतुरो चाहिँ कहिले नखाऊ है। यो कुराहरू चाहिँ मैले हुन्छ नि खाने मान्छेहरूलाई अब विड सिड खाने कोही हुन्छ नि त, त्यस्तो मान्छेहरूलाई डेन्जर सेयर हाने हो कि यो कुरा चाहिँ।
यसको तेरो साउन्डै कम आयो कि मेरो साउन्ड हल्का चर्को छ।
हो र रज्जु है, अब ठिक छ है,
हेर्न तेरो पार्टमा चाहिँ अडियो बढाउनु पर्ला जस्तो, मेरो पार्टमा अडियो घटाउनु पर्ला जस्तो मिलाएर।
मिलाएर गर्न ढुक्क।
के अरे हामी भर्खरै कुरा गऱ्यौँ लुसिड ड्रिम।
अघि त धतुरोको कुरा गरिराखेको थिएँ साइकेडेलिकहरू, अनि अरू हुन्छ अब विड भयो, त्यहाँपछि अब मसरुम खाएको थिएँ। अँ यो मसरुमहरू खाँदा चाहिँ विड र भन्नाले यो साइकेडेलिकहरू चाहिँ मेन भनेको कहिल्यै पार्टी ड्रगको रूपमा खाने होइन रज्जु है। त्यो हुन्छ नि अब मसरुमहरू एलएसडीहरू हुन्छ नि जुन, यो चाहिँ कहिले खाएर कि डेन्जर त्यो हुन्छ नि पार्टीतिर जाने क्लबहरू जाने त्यो चाहिँ कहिल्यै गर्नुहुन्न क्या। त्यस्तो भयो भने चाहिँ डेन्जर ब्याट्री हान्ने चान्स चाहिँ एकदम हाई हुन्छ क्या। त्यो भएर यस्तो कुराहरू खाएपछि चाहिँ एकदम पिसमा बस्ने, न त नेचरमा बस्ने, डेन्जर शान्त ठाउँमा बसेर त्यो ट्रिप लिने।
यस्तो एरियातिर
अँ जहाँ हल्ला हुन्छ नि क्लबहरूमा त म्युजिक यताउता डेन्जर हुन्छ नि त, त्यस्तोमा
त्यो आफ्नो थट्समा जान गाह्रो हुन्छ होला कि त्यस्तो भयो भने।
थट्समा जानु गाह्रो नै हुन्छ, अनि त्यस्तो नेगेटिभ भाइबहरू बढी आउँछ कि त्यस्तो गऱ्यो भने चाहिँ। त्यो के गरौँ यताउता, ए अब कोही कोहीलाई अब हुन्छ नि डेन्जर एग्रेसिभ बनाइदिने, त्यस्तो हुन्छ कि।
त्यो के गरौँ के गरौँ हुने यताउता दिन्न पर्ने
त्यही भएर यो साइकेडेलिक खाना चाहिँ कहिल्यै पनि हुन्छ नि हल्लामा क्राउडमा यतातिर गएर कहिल्यै खानुहुन्न क्या। मैले एक्सपिरियन्स गरेको थिएँ कि यो कुरा,
खाएर कि देखेर।
खाएर एक्सपिरियन्स गरेको थिएँ त्यो मसरुम खाने बेला कि।
मसरुम भन्नाले कस्तो हुन्छ खास?
खास त्यस्तो यो हो कि होइन होइन मसरुमै हो कि त्यो मसरुमै हो, तैँले यस्तो देख्यो नि त्यस्तै मसरुम हो।
त्यो विड जस्तै हो कि मसरुम नै हो?
तर
मैले त धेरै जसो मसरुम भनेको सुन्दैन, स्रुम्स मात्र भनेको सुन्छु कि, अनि त्यही भएर
ए त्यो सर्ट फर्ममा भन्ने खास त्यो सिलोसाइबिन भन्छ।
सिलोसाइबिन।
अँ अब त्यो मसरुम भएर म्याजिक मसरुम भन्छ कि, ए अनि मसरुम भएर अनि कोही कोहीले त्यो श्रुम्स भन्ने हो कि।
के अरे
तर त्यो जुन मान्छे हुन्छ नि यस्तो डिप्रेसनमा गइरहेको हुन्छ त्यस्तो त्यस्तो उहरूको लागि चाहिँ डेन्जर खतरा हुन्छ कि मसरुम चाहिँ।
खतरा भन्नाले राम्रो कि नराम्रो?
अँ राम्रो हो क्या त्यो, हुन्छ नि डेली मेडिकेसन जस्तो हुन्छ नि।
तर डोजमा लिमिटमा।
अँ डोजमा अब कति ग्राम खाने हुन्छ कि, अब खास हामीले नर्मल्ली डिप्रेसनको लागि खाने भने त डेली 3-4 ग्राम 3-4 ग्राम खानुपर्छ कि।
त्यही बाहिर ऱ्यापरहरूले त्यो धेरै जसो ऱ्यापरहरू त्यस्तोहरू खान्छ सुरुमा।
तिनीहरूले त हुन त ओडी नै हान्छ, तर हाम्रो जुन हुन्छ नि त्यो बाहिरतिर त लिगल छ नि त, त्यस्तो ठाउँहरूमा चाहिँ त्यही अनुसार हुन्छ कि आफूले कति डोज चाहिन्छ होइन, त्यही डोज बनाएर खाने हो कि।
उम्, अँ, अँ, अँ,
तर खाना त मान्छेहरूले 10-15 ग्राम नै हानिराखेको हुन्छ। फर्स्ट टाइम खाएको रज्जु है, अब हामीले त्यति बेला अब खासै मसँग त्यति नलेज नै थिएन कि श्रुम्सको नलेज त थियो होइन, तर राम्रोमा एकदम पिस इन्भाइरोमेन्टमा खाने यताउता होइन, नलेज चाहिँ मैले राम्रोसँग उ गरेको छु क्या त्यस्तो कुराहरू।
अँ, उम्, अँ,
यो साइकेडेलिक खानु अगाडि त्यसको डेन्जर धेरै कुराहरू रिसर्च गरेर खाइरहेको हुन्छु क्या।
रिसर्च हानेर। अँ, अँ,
अनि त्यसको रिसर्च गरेको थिएँ, तर त्यहाँ इन्भाइरोमेन्टै भएन कि त्यस्तो, ए डेन्जर हल्लामा यताउता हुन्छ नि, त्यही पार्टी ड्रगको रूपमा खाइदिएको मैले, त्यो भएर ब्याट्री हानेको थिएँ कि मलाई चाहिँ
ए काठमाडौँतिर यस्तै ठाउँ छ बस्ने, यस्तरी बस्ने ठाउँ?
खासै छैन कि भन्नाले डाँडाहरू खोज्न नि टाइम लाग्छ कि, त्यही भएर मलाई त पोखरा नै चिल लाग्छ काठमाडौँभन्दा त।
काठमाडौँ कस्तो कस्तो ठाउँमा छ, ठ्याक्कै बिच सहरमा त्यस्तो टाइपमा त्यो सिटी एरिया?
अँ भन्नाले एकदम त्यही भनौँ न, अब यहाँ त्यही महेन्द्र पुल चिप्ले ढुङ्गा जस्तै हो कि, यहाँ त अब साइड साइडतिर जाऊँ न डाँडा भनेपछि त जतासुकै जुन डाँडा गयो नि एकैछिनमा पुगिन्छ नि त।
अँ,
काठमाडौँतिर छैन कि त्यस्तो, एउटा डाँडा खोज्न नि 1 घन्टा 1.5 घन्टा हिँड्नुपर्छ।
ट्राफिक हुन्छ होला, ट्राफिक जाम।
ट्राफिक त्यस्तै छ,
त्यहाँ नियम पनि अझ उस छ, रुलहरू पनि एकदम सार्प छ।
रुल नि ठिस छ कि एकदम। मेन त क्राउड हो कि रज्जु भाइ।
सबै मान्छे अब जेको लागि नि काठमाडौँ जाने हो, जागिर पाउन, जबको लागि, जब र जागिर एउटै हो, जबको लागि, बस्नको लागि, खानको लागि, पार्टी हान्न जाऊँ भने नि।
जेको लागि जति जति यो डिसेन्ट्रलाइजेसन भन्यो नि होइन, खास त्यो उहरू हुन्छ नि अपर्च्युनिटिजहरू रिसोर्सेसहरू केही डिसेन्ट्रलाइजेसन भएन है खास भन्छ।
अँ, अँ,
जे गर्नु पऱ्यो नि एउटा अफिसको डेन्जर ठुलो काम गर्नु पऱ्यो भने काठमाडौँ नै जानुपर्छ कि, राम्रो पढौँ न भन्यो भने फेरि काठमाडौँ नै हो कि।
उम्, अँ, त्यो सब मेन युनिभर्सिटीहरू नि त्यही माथि।
युनिभर्सिटीहरू यताउता
अब कुस्मा, बागलुङ, उता
अँ
गुम्ला, गुम्ला होइन, जे भयो नि अब त्यस्तै रुरल रुरल एरियाहरूमा चाहिँ धेरै छैन त्यस्तो।
अँ सानो सानो ठाउँतिर गाह्रै छ कि।
अनि त्यही माथि अनि त्यस्तो सरकारी स्कुलहरूमा पढेर अनि त्यस्तोमा जाँदाखेरि त अनि अप्ठ्यारो हुन्छ नि त बच्चाहरूलाई।
डेन्जर गाह्रो हुन्छ त्यहाँको लाइफस्टाइलसँग एडजस्ट गर्ने गाह्रो हुन्छ कि रज्जु भाइ।
काठमाडौँको लाइफस्टाइल चाहिँ छुट्टै छ भने पोखराको भन्दा
छुट्टै छ, मलाई चाहिँ डेन्जर अल्छी लाग्छ कि त्यताको लाइफस्टाइल देखेर कि।
कस्तो छुट्टै छ भन्नाले कस्तो?
भन्नाले अब हुन्छ नि हामीले त त्यस्तो लाइफस्टाइलमा खासै ऊ हुन्न कि,
भने तेरो इन्ट्रेस्ट चाहिँ त्यस्तो लाइफस्टाइलमा छैन, तेरो इन्ट्रेस्ट अनुसार छैन।
अह छैन कि रज्जु भाइ। मलाई त यस्तै पिस इन्भाइरोमेन्ट होस् होइन, अब अल्छी लाग्यो बाहिर निस्क्यौँ, खुल्ला हावातिर केटाहरू हुन्छ, डाँडातिर गयो गफ हान्यो बस्यो, त्यस्तो चाहिँ रमाइलो लाग्छ कि। भन्नाले नेचरमा चाहिँ बढी टाइम स्पेन्ड गर्न पायो भने रमाइलो लाग्छ कि मलाई मेन कुरा चाहिँ।
त्यहाँ त अब बुस्यो त्यो धुवै धुवा हुन्छ होला जता होइन, धुवै धुवा धुलो धुलो।
ए डेन्जर गाह्रो हुन्छ, म त्यहाँ गएँ भने बाहिरै खासै निस्किन्न कि, कहिलेकाहीँ हो। त्यही भएर नि यतातिर आउँदा चाहिँ सही रमाइलो लाग्छ कि, डाँडातिर जाने यताउता हुन्छ नि चिल इन्भाइरोमेन्ट।
ए अनि यस्तो कुराहरू त अरूसँग गर्छस्, यस्तो साइकेडेलिकको कुराहरू हुन्छ?
अँ यस्तो कुराहरू चाहिँ हुन्छ होइन, तर कस्तो टाइपमा हुन्छ भन्दाखेरि त्यही हाई भएको बेलामा चाहिँ यस्तो थट्सहरू डेन्जर आउने हो कि।
अँ,
नर्मल्लीमा त अब कुरा चाहिँ हुन्छ होइन, तर मेन टाइम भनेको त्यही टाइम हो कि।
अँ, त्यही आइ भएको कति दिन त धेरै मान्छेहरू छन् त्यस्तो त्यहाँ काठमाडौँमा।
अँ छैन भन्नाले एकदम लिमिटेड मान्छेहरूसँग हो कि म त, 3-4 जना अब थाहा को
ए यसो नाम ड्रप हान्न, म फेडबाट हो क्या, म पुलिसको अन्डर कभर पुलिस।
नाम नि ड्रप हुनसक्छ है फेरि।
म हल्का टेकासी 6-9 हान्छु।
जे होस् रमाइलो हुन्छ भन्नाले साथीहरू भयो भने मेन कुरा चाहिँ।
किन अब रमाइलो कुरा गर्दाखेरि त खुसी छस्?
ए मान्छे तर भन्नुपर्दा खुसी त कहिले हुँदैन, आफ्नो हुन्छ नि रियल ह्याप्पिनेस कहिले हुँदैन होइन, तर मेन धेरै कुराहरूले गर्दा आफू नि खुसी छैन जस्तो लाग्छ रज्जु भाइ मलाई त।
अब इक्जाम्पल
अब त्यो आफ्नो आफ्नै प्रब्लम हुन्छ होइन, अब त्यो प्रब्लमहरू भन्न पनि नमिल्ने कति त्यस्तो कुराहरू हुन्छ क्या।
पर्सनल प्रब्लमहरू।
त्यही भएर म त हुन त म सबैसँग सोसल यताउता त्यो कुरामा चाहिँ एकदम ठिक छु होइन, तर कति टाइमहरूमा हुन्छ नि त्यो आफ्नो स्याडनेस चाहिँ लुकाउनु सक्दैन कि, ठिस भइरहेको हुन्छ बाहिर आएछ नि आफू भित्रभित्र चाहिँ ठिस भइरहेको हुन्छ कि।
यो चाहिँ के अरे क्लास क्लाउन थियो यो। त्यो क्लास क्लाउनको मिमहरू थाहा छ हजुरहरूलाई? बाहिर खुसी भित्र रोगोवाला क्लाउन
त्यही त हो,
त्यो मिमहरू थाहा छ हजुरहरूलाई?
फेसबुकभरि मेरो मिम मात्र हुन्थ्यो कि कमेन्टमा कि।
त फेसबुकमा लास्टै एक्टिभ हुँदैछ पहिला,
पहिला हुन्थ्यो, मैले बिचमा सब छोडिदिएको थिएँ यार, त्यति बेला त केही चलाएको थिएन रज्जु मैले।
आजकल चलाउँछस्?
अहिले त चलाउँछु, चलाउँथेन कलेज जोइन गरेपछि सब यता फेसबुकतिर एक्टिभ यताउता होइन, काम पर्ने कि मेन
त्यो नोट माग्नको लागि होला तँलाई।
असाइनमेन्ट गरेँ होइन, आउँदैन आफूलाई सोध्नु पऱ्यो, अब कोहीसँग कुरा गर्नु पऱ्यो यताउता ला जाऊ कि। अनि कोहीले सोध्यो फेसबुक चलाउँदा चलाउँदिनँ, बिल्ला जस्तो हुँदो रहेछ कि रज्जु भाइ मेन त।
फेसबुक नचलाउने मान्छेहरूको?
फेसबुक होइन सोसियल मिडिया पनि नचलाउने।
ए
अनि त्यहाँपछि भाइबर चाहिँ चलाउनु,
त्यही माथि तँलाई कुस्माको मान्छे भन्छन् होला, त्यसरी त्यो तँलाई हेप्छन् होला
हेर्न त कोहीले हेर्दैन भन्ने सब।
भन्नाले त्यो जोक हुन्छ होला, हेप्न त मैले त्यो हेप्न झुकेर भने
सबसँग रमाइलो हुन्छ जस कलेजतिर नि।
जे खुसी भन्ने कुरा चाहिँ मान्छे छैन यस्तो।
होइन त्यो अब टाइम अनुसार सिचुएसन अनुसार डिपेन्ड हुन्छ। म एक दिनले चाहिँ लाइफ जज हान्दिनँ कि, अब आज स्याड भएको बेला स्याडै हो, अब आज खुसी भएको बेला खुसी नै हो कि त्यस्तो। अब कोही हुन्छ नि एक दिन टेन्सन पऱ्यो डिप्रेसन भयो मलाई त होइन,
त्यो फेसबुकमा हाल्ने मान्छेहरू, इन्स्टाग्राममा पोस्ट हाल्ने मान्छेहरू रिस उठ्छ।
मलाई त त्यस्तो त डेन्जर ऊ मलाई त साँच्चै मनै पर्दैन त्यस्तो मान्छेहरू चाहिँ। अब को त्यताउता त्यो आफूलाई थाहा हुन्छ होइन।
अनि
अब हुन्छ नि कोहीले अब टेन्सन परिराखेको हुन्छ, पोस्ट सोस्ट हानिरहेको हुन्छ, हुन त त्यो पनि एउटा आफ्नो इनर पिसको लागि त्यो गरिराखेको हुन्छ होइन।
एउटा
तर एक दिनको कुराले लाइफै जज गर्नेहरू यताउता चाहिँ
त्यो इनर पिस भन्दा नि तँलाई यस्तो लाग्दैन के अरे, अब सोसियल मिडियामा देखाएपछि होइन आफ्नो प्रब्लम अरूलाई देखाए जस्तो, अनि त्यही माथि अनि सोसियल मिडिया चलाउँदाखेरि झन् बढ्ने कुराहरू, अनि त्यही सोसियल मिडियामा गर्दाखेरि आफूलाई इफेक्ट गर्छ जस्तो लाग्दैन?
त्यो नि हो। तर भन्नाले तैँले भन्न खोजेको सोसियल मिडियाले आफूलाई त्यो प्रब्लम ल्याइराख्यो अनि तैँले त्यही कुरा सोसियल मिडियामा सेयर गरिस् भन्न खोजेको, त्यो नि हो।
अँ
तर
त्यो कुरा त अनि सेन्सै मिलेन नि त, आफूलाई इफेक्ट भयो अनि आफूले प्रब्लम आफूलाई आयो।
तर धेरै जसो हुन त हो यार है, अहिलेको धेरै जसो डिप्रेसन यताउता भनेको लभ नै हो। अनि लभले सोसियल मिडियाले उ गरिराखेको हुन्छ।
सोसियल मिडियाले अब त्यो त्यही त जसले नि भन्छ त्यो सोसियल मिडिया एउटा हाइलाइट रिल हो लाइफको भनेर भन्छ नि। अनि धेरै असरले
सोसियल मिडिया त भर्चुअल लाइफ हो, म त त्यही भन्छु र त्यो है। किन भन्दाखेरि ल म सोसियल मिडियामा गोरो देखेलाई रियलमा कालो हुनसक्छ नि त, त्यो भर्चुअल लाइफ त हो नि होइन। एउटा आफ्नो बट त्यहाँ चलाएको हो कि खासमा भन्नुपर्दा चाहिँ।
भर्चुअल लाइफ भन्दा नि भर्चुअल फुट स्टेप मात्र, लाइफ त के भन्ने त्यो एक दुई स्टेप मात्र।
भन्नाले अब त्यहाँ जुन सोसियल मिडियामा हामी देखिरहेको त्यो लाइफ भनिदिउँ न, मैले त्यस्तो भन्न खोजेको कि जे सोसियल मिडियातिर देखेँ नि त्यो एउटा लाइफमा उ गरिदिएको कि।
त्यो हो कि त्यो भित्रबाट बाहिर नसोचे पनि भित्र आफूले त्यो उस त्यो के भन्छ त्यसलाई, कन्भर्सेसन होइन के अरे त्यसलाई,
आफ्नो कुराहरू चाहिँ अब त्यहाँ चाहिँ कसरी लेखा मान्छेले त्यो पनि एउटा डिफ्रेन्ट हुन्छ क्या। अब भन्नाले तँलाई डेन्जर टेन्सन भइराख्यो, तैँले त्यो कुराहरू सोसियल मिडियामा सेयर गरिस् भने आफूलाई खुसी लाग्न सक्छ नि त। तैँले डाइरेक्ट कुरालाई सेयर गर्न सकिनस् होइन, तँलाई के एउटा डेन्जर प्रब्लम भयो तैँले त्यो कुरा डाइरेक्ट सेयर गर्न सकेनस् होइन, तर इन्डाइरेक्टली पोस्ट थ्रु त आफूले सेयर गरिराखेको हुन्छ नि, त्यति बेला चाहिँ खुसी लाग्छ नि त। कोहीले चाहिँ त्यसरी सेयर गरिराखेको हुन्छ, अब कोही कोही चाहिँ हुन्छ नि हल्का त्यो अटेन्सन पाउन चाहिँ
एटेन्सनको लागि
म्याक्सिमम् त्यस्तो हुँदैन, तर कोही कोही त्यो एटेन्सन पाउन खोज्नेहरू देखेर चाहिँ साह्रो तात्छ कि मलाई चाहिँ मेन कुरा चाहिँ।
मान्छे तैँले टिकटक चलाउँछस्?
म चलाउनु यार टिकटक।
त्यो के अरे के भन्नु लाग्थ्यो, टिकटकमा त्यो उसहरू गर्छ कि त्यो मैले कपिलसँग पनि पहिलाको भिडियोमा कुरा गरेको थिएँ, त्यो एनवर्ड भन्यो भने यसो उसो गऱ्यो भने एनवर्ड, अनि त्यो हल्का त्यस्तो कुराहरू कस्तो लाग्छ तँलाई?
अँ भन्न।
एनवर्ड भनेर अनि सरी सरी भन् भन्नु छैन भन्नाले अब त्यो अब एक्सेप्टेन्स बिनाको सरी त अब त्यो म्यानिपुलेसन हो नि त, बुझिस् नि।
अँ अँ अँ
अनि अब ए मैले गल्ती गरेँ यस्तो नसोचिकन सरी मात्र भन्नु भनेको त मतलब भएन नि। अनि मान्छेहरूले नि त्यो टिकटकमा त, टिकटकमा होइन धेरै जस्तो सोसियल मिडियाहरूमा त्यस्तै छ नि त। अब तैँले एक्सेप्ट गर भन्नु छैन, बरु त के अरे तैँले यस्तो वर्ड भनिस् यसको लागि सरी भन्, त्यति मात्र भन्छ नि त धेरै जसोले। अनि त्यसको लागि त्यसको त्यस्तो त्यस्तो थट्सहरू छ कि नै तेरो? त्यो
ए मैले बुझिनँ यार रज्जु भाइ।
मैले भन्न खोजेको ल
अँ हल्का सर्ट टर्ममा बुझ त।
त्यो टिकटक नचलाउनु भएपछि भन्नाले अब जस्तै तैँले होइन एउटा रेसियल स्लर भनिस् होइन, एन वर्ड भने होइन तैँले, अनि एन वर्ड भनेपछि अनि तैँले चाहिँ अनि एउटा टिकटक बनाइस् कि ल भिडियो बनाइस् रे,
अँ ल मैले कोहीलाई एनवर्ड भने होइन। मैले तँलाई एनवर्ड भनेको एउटा टिकटक बनाएँ होइन मैले चाहिँ। अनि
त चाहिँ अब अफ्रिकन भएनस् नि त, अफ्रिकनको तेरो पार्ट पनि छैन तँमा होइन।
अँ अँ
अनि तैँले चाहिँ त्यो सोसियल मिडियामा हालिस्, अनि तँलाई चाहिँ अरू मान्छेहरूले चाहिँ अब त्यो क्रिटिक हान्छ नि त, अब तैँले एनवर्ड भनिस् भनेर सबैले त हान्दैन, त्यो बुझ्नेहरूले, बुझ्ने भन्दा नि अब त्यो हल्का हल्का बुझेकोहरूले अब ए एनवर्ड भनेको त नराम्रो भन्ने मात्र बुझ्नेहरूले मात्र त भन्छ नि तँलाई होइन।
अँ अँ अँ
अनि भन्दाखेरि अब तँलाई सरी भन् भन्छ होइन, अनि तैँले अनि नबुझिकन सरी भनिस्, सरी भन्नु र तिनीहरूले बुझाएर सरी भन्नुमा कुन राम्रो भन्नु खोजेको?
ए हुन त दुइटै राम्रो हो।
नबुझाइकन सरी त भनेको त मतलब भएन नि त। अब जस्तै अब मैले तँलाई होइन, तैँले मलाई एउटा
ए त्यो त एउटा चाहिँ फोर्सफुल्ली भनेको, एउटा चाहिँ आफैले भनेको मनबाट भनेको। त्यस्तो भन्न डाइरेक्ट कुरा तैँले त डेन्जर
मैले त्यही त भनेँ ल।
अझ त फोर्सफुल्ली भनेको त के कामै भएन नि, त्यो त डाइरेक्टली त्यही अनुसार त हुन्छ नि।
त्यही त नबुझाइकन, त्यो नबुझाइकन अनि यति हावातालमा भन् मात्र भने जस्तो कि।
अँ त्यो त भन्नाले एउटा ऊ टाइपको हो क्या, यत्तिकै सर्ट टर्मको लागि एकछिन भनिदियो अनि आफूलाई आनन्द टाइपको हो।
ए मैले एनवर्ड भनेको थिएँ, मैले सरी भनेँ, अब त्यो कुरा ड्रप भयो अरे।
अँ त्यो एउटा एक्सक्युज मात्र पाउने हो, अनि त्यस्तो गरेपछि त्यही कुराहरू रिपिट भइरहेको हुन्छ। त्यो त एकछिनको लागि मात्र भयो क्या।
ठिकै हो, टिकटक नचलाउनुहोस्, ठिकै हो।
टिकटक त मैले खासै चलाउनु हुन चलाउनु त चलाउँदै होला, अब फेसबुकतिर देखेँ टिकटक क्या डेन्जर भेजा भेजा भिडियोमा देखेँ, त्यही भएर नि हो कि। हुन त राम्रो नि हुन्छ कतिहरू।
त्यो टिकटक त्यो कन्टेन्ट आइडियाको लागि हो कि मैले चलाउने भनेको। अब यो चलाउँदा चलाउँदा अब त्यो 1-2 घन्टा यत्तिकै बित्छ फेरि।
होइन, कति चाहिँ रमाइलो नि हुन्छ भन्नाले यसो नलेजेबल टाइप नि हुन्छ। मैले चाहिँ टिकटकमा हेर्ने भनेको त्यही डट बाइकहरूको हेरिरहेको हुन्छ, त्यही पनि फेसबुकतिर सेयर गरेको हेर्ने हो, टिकटक एप त छैन मेरो।
तर त्यो अब बढी आयो भने नलेजेबल कुरा नि 30% जति मात्र आउँछ, अनि अरू 60% 70% जति चाहिँ सब हावा मात्र आउँछ।
अँ
त्यो डान्समा के लिपसिङ हानेको अनि त्यो शरीर हल्लाएको।
अहिले त जे पनि कि फेमको लागि टिकटक चलाउनेहरू कि अहिले धेरै जसो म्याक्सिममहरू। अब यताउता हुन्छ नि चलपल हान्न खोज्नेहरू। अब त्यो अस्ति तिमीहरूले रियाक्सन हानेको भिडियो कि त्यो कलमी दिदीवाला के, त्यो पनि टिकटकर रहेछ है पहिला।
कुनवाला? ए अँ अँ
त्यही त म पनि थाहा भइरहेको, पछि थाहा भयो कि मैले त त्यो गीत आएपछि अनि थाहा भयो कि यसले पहिला टिकटक चलाउँदो रहेछ भनेर।
अँ त्यो टिकटकबाट फेमस भएर अनि उस गरेको
अच्छा, त्यस्तोलाई के हिपहपको नलेज थाहा छ नि।
होइन। हिपहपको नलेज भन्दा नि अब कस्तो भन्दाखेरि अब आफू ग्रो हुने भयो त अब एउटा साइडबाट जस्तोबाट गरे नि ग्रो त भयो भयो के अरे, तर अब बिना नलेजको ग्रो हुने कि।
त्यो भनेको सर्टकट युज हानेको कि रज्जु भाइ।
रोक एकछिन किन।
तैँले सर्टकट युज हानेर काम गर्नु र आफ्नो स्ट्रगल अनुसार काम गर्नु धेरै फरक हुन्छ।
अँ त्यो त हो,
तैँले त्यो सर्टकट हानेर तैँले केही सक्सेस पाइस् भने त्यो सक्सेस नि सर्टकटमै एन्ड हुन्छ क्या।
सकिन्छ
तैँले रियल स्ट्रगल गरेर आएछस्, हसल गरेर आएछस् भने त्यो स्ट्रगल चाहिँ बल्ल लाइफ टाइम उसको लागि जान्छ कि, इफेक्ट हुन्छ कि त्यसले चाहिँ।
त्यही त। के अरे के कुरा हामी भर्खर के कुरा गरिरहेको थियौँ रे? भर्खरै कुरा
अघि त टिकटकको कुरा गरिराखेको थियो,
भर्खर स्ट्रगलको
स्ट्रगलको कुरा गरेर।
के अरे तेरो केही एम छ भन्नाले फिक्स्ड एम कि हावातालमा बसेस्
ए मेरो यो कुरा म त फिक्स एम त छैन यार रज्जु भाइ यार।
भन्नाले अब जे हुन्छ हुन्छ सोचेस्?
मैले त भन्नाले आफ्नो उसको चाहिँ खासै सोच्दिनँ कि फ्युचर के कस्तो होला है। तर मलाई एउटा कुराहरू चाहिँ हुन्छ नि, कति कुराहरू आफ्नो पिस ह्याप्पिनेस हुन्छ नि, आफ्नो इन्भाइरोमेन्ट, त्यो चाहिँ मैले सोध्छु कि।
तँलाई लाग्छ ह्याप्पिनेस चोइस हो?
चोइस त हो नि सबको।
होइन, कोही मान्छेहरूले भन्छ नि त, ए यसले गर्दा मलाई यस्तो भयो, उसले गर्दा यस्तो भयो भनेर। मान्छे धेरै जसोले त्यही भन्छ, कोही कोहीले होइन, धेरै जसोले त्यही भन्छ।
कस्तो?
भन्नाले अब जस्तै अब केहीमा ब्रेकअप, ल एउटा लभरको कुरा, ल कपालको कुरा होइन, तिनीहरूको ब्रेकअप भयो होइन, अनि ल त्यसपछि त अनि कपाल भएपछि त अब ल हल्का लङ टाइमसम्म त थट्समा बस्छ नि त होइन, दिमागमा बस्छ, ए मेरो त्यो यस्तो थियो, मलाई मैले मन पराएको मान्छे भन्ने हुन्छ नि त।
अँ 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 अँ
अनि अब दिनदिनै त्यसकै त्यसलाई सोचेर रुनु र अब ए म त्यो मान्छेबाट टाढा भएमा खुसी हुनुमा कस्तो मलाई बुझाउन आएन यार, कस्तो भन्नाले खुसी हुने आफ्नै चोइस हो कि होइन जस्तो लाग्छ तँलाई?
ए खुसी हुनु त आफ्नै चोइस त हो नि, अरूको लागि को खुसी हुन्छ रज्जु भाइ? खुसी त आफूलाई त चाहिएको हो। अब त्यस्तो पनि कस्तो हुन्छ भन्दाखेरि मैले हल्का डिपमा भनिदिन्छु कि तँलाई खुसी चाहिएको, अब मलाई ल यसले खुसी पाओस् न त भनेर आफूले केही गरिराखेको हुन्छ, तँलाई त्यो खुसी मिल्यो भने मलाई आफै त्यो खुसी आइराखेको हुन्छ त।
अँ
अनि आउँछ कि आउन्न भन्न ल।
आउँछ।
तँ केही कुरामा स्याड छस् होइन, अनि ल आफू स्याड भयो नि ल ऊ ह्याप्पी होस् न त भन्छ नि, ऊ ह्याप्पी भएपछि तँलाई पनि खुसी लाग्दैन नि, ए ऊ म स्याड भयो नि ऊ ह्याप्पी भयो भनेर तँलाई खुसी त लाग्छ नि केही टाइममा त।
त्यो त खुसी त भइहाल्यो कि त्यो त।
त्यो खुसी त आइहाल्छ कि आफै अब त्यस्तो सोध्छ भने क्या।
तँलाई
तर लाइफमा ह्याप्पिनेस चाहिँ चाहिन्छ सब कुरामा। आफ्नो जे गर्ने नि यो थट्सले हो कि गर्ने भन्ने कुरा हो भाइ।
पछि गएर बिहा गर्ने जस्तो
ए मैले बिहा गर्ने चाहिँ सोचेको छैन यार।
सोचे होइनस्?
अह
त्यो अहिलेको न्युजहरू आउँछ त, त्यो फल्स एक्युजेसनहरू अनि त्यस्तो त्यस्तो कुराहरू लगाएर त्यो हल्का उस लाग्दैन, हल्का केही बिहा गर्नुको हल्का मतलबै छैन जस्तो लाग्दैन कहिलेकाहीँ?
त्यस्तो त मैले खासै केही सोच्दैन यार। बिहाको त मैले होइन केही भन्नाले हुन्छ नि फ्युचरमा यस्तो बिहा गर्ने यताउता चाहिँ केही सोचेको छैन यार। बरु यस्तो केही थट्सहरू आउँछ होइन, अब आफ्नो पार्टनर भएपछि यताउता जाऊँ हुन्छ नि, एउटा ट्रिपमा कता जाने त्यस्तो कुराहरू चाहिँ सोचिराखेको हुन्छु। तर बिहा नै गर्ने, अब बिहा गरेर फ्यामिली यताउता त्यो कुरा चाहिँ सोच्दैन क्या। मैले लाइफमा के ऊ भयो भन्दाखेरि होइन, मेन कुरा भनेको एउटा चाहिँ आफ्नो अरूमा चाहिँ डिपेन्ड हुन नपरोस् होइन, जे होस् आफ्नै होस्, आफूलाई खाना लाउन अनि हुन्छ नि बेसिक निडहरू, त्यस्तो बेसिक निडहरू चाहिँ रमाइलोसँग फुलफिल हुन पायो क्या।
अँ अँ जे होस् एक प्रकारको इमोसनल सपोर्ट होस् भनेपछि अरूबाट आएपछि।
त्यही हो। मलाई फेरि त्यो हुन्छ नि के अरे पैसा नै डेन्जर पैसा मात्र पैसा मात्र बनाउनु खोज्दैन कि। पैसा होस् होइन, त्यसमा आफ्नो घर छ हुन्छ नि, बेसिक निडहरू छ कि जे जे छ त्यो सब पुरा भइराख्यो।
अँ
त्यसमा नि कति जग्गा कति उ गर्ने नि, आफूलाई एउटा घर भए पुग्यो नि त नि।
पुग्यो।
यो सब प्लट किनेर काम हुन्छ त हुँदैन नि त। पछि आफू मर्ने बेला अनि त्यही त हो नि, जाने सब छोडेर जाने। त्यही भएर मैले सोध्छु रज्जु भाइ, आफ्नो एउटा घर होस्, फ्यामिली होस् होइन, फ्यामिली त भइहाल्छ अब पछि जे होस्, अनि त्यहाँपछि रमाइलो होस् के।
अनि फेरि अनि
कति जग्गा मात्र राख्ने त नि, आफूले रमाइलो गर्ने, इन्जोय गर्ने, ट्राभल गर्ने, यो वर्ल्ड त त्यत्रो छ कि। अँ
भनेपछि होइन होइन, त्यो त कमाउनु त कमाउनु पऱ्यो भन्नाले अब तैँले अब घर मात्र छ अरे होइन तेरो है घर, अनि एक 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 एउटा जमिन मात्र जग्गा मात्र छ अरे, अनि अब तेरो अब कोहीलाई एक्सिडेन्ट भयो अरे, अनि कोही मान्छे अब
अँ अँ ए मैले त्यस्तो कुरा भनेकै रज्जु आफ्नो हुन्छ नि चाहिने कुरा ल तैँले राख्ला छैन, तँसँग ल 2 करोडै छ होइन, तँसँग घर छ अनि ल तेरो ब्याङ्क ब्यालेन्स 2 करोड छ क्या।
अँ
अब 2 करोडमा तैँले 1 करोडको जग्गा किन्न सक्छस् नि त।
अँ
त्यो जग्गा नकिन्ने कि म त्यो 1 करोडबाट रमाइलो टाइपको गर्ने त्यस्तो भनेको कि मैले।
अँ
आफ्नो ब्याकअपमा चाहिँ पैसा हुन्छ, त्यो कुरा जसले पनि सोचिराखेको हुन्छ नि आफ्नो हेल्थको त मेन त हेल्थ नै हो नि त। त्यो भएर मैले भन्न खोजेको चाहिँ आफ्नो एउटा घर यता जमिन छ भनेपछि अनि मान्छेले घडेरी मात्रै किन्ने यताउता भन्छ नि त, त्यस्तो थट्समा छैन म भनेको कि रज्जु भाइ।
अँ अँ
एउटा घर भए पुग्यो अनि हुन्छ नि रमाइलो गर्ने लाइफ ब्याकअपमा होस् तर इन्जोय नि गर्ने कि लाइफ, त्यस्तो भन्न खोजेको कि।
अँ मान्छे ब्याकअपमा चाहिँ हल्का धेरै पैसा राख्छस् तैँले। अँ अँ मान्छे अनि त्यसको लागि के प्लान छ त नि 9 to 5?
अब पछि के हुन्छ त्यो त अब आफैले कमाउनु पऱ्यो मेन कुरा चाहिँ होइन।
अँ
अहिले त कहाँ आफै कमाइएको त नि, अब त्यो टाइम नै आउँछ कि यो कुराहरू सोचेर कसरी ह्यान्डल गर्ने, के गर्ने, केमा खर्च गर्ने, केमा कसरी सेभिङ गर्ने, त्यो कुराहरू त पछि बुझिन्छ र अहिले त के को सेभिङ गर्ने, अरूकै पैसा लिने हो।
अँ
त्यही भएर अहिले आफूले कमाएन नि त, त्यही भएर सेभिङको केही भ्यालु बुझेको छैन कि।
त्यो त होइन, सेभिङ त अब अहिलेदेखि नै त्यो पैसा त पाएपछि अनि त्यो बुझिहालिन्छ नि त भ्यालु। त्यो पैसा पनि त एक प्रकारको स्यालेरी जस्तो हो नि त।
होइन तर होइन, आफ्नो पैसा पाउनु र अरूको पैसा पाउनुमा धेरै फरक हुन्छ।
अनि
तैँले सुन ल, दसैँमा ल आफैले उ गर होइन, आफ्नै पैसा खर्च गर्न र अब मम्मीले दिएको पैसा खर्च गर्ने हो, तैँले मम्मीले दिएको पैसा पहिला खर्च गर्नुपर्छ त नि।
त्यो त हो त नि, त्यो त। के अरे अहिलेसम्म कुरा भयो के अरे केही भन्नु छ के अरे? चार्ज भएन त्यही भएर भर्खर काट्नु पऱ्यो। ब्याट्री चार्ज गर्नु छैन, चार्ज गर्नु थिएन, त्यसले गर्दा यो कन्भर्सेसन सर्ट भयो। तैँले केही भन्नु छ?
म भन्ने कुराहरू आफ्नो थट्सहरू चाहिँ उ गरेँ होइन, तर यस्तो थट्सहरू खासै उ हुन्न कि अहिले चाहिँ जुन हाई थट्सहरू हुन्छ नि, हाई थट्सहरू हुँदा चाहिँ बल्ल
ल अँ कुरा गर्न रमाइलो हुन्छ।
कुरा गर्नु रमाइलो लाग्छ कि मेन कुरा। हुन त अरू बेला पनि थट्सहरू आइरहेको हुन्छ यस्तो धेरै कुराहरू, तर मेन भनेको त्यो साइकेडेलिक थट्स आउने त्यो टाइममा, हाई भएको टाइममा चाहिँ आफूले बुझिराखेको हुन्छ क्या।
अँ अँ
अब कहिलेकाहीँ डेन्जर हाई भइरहेको हुन्छ, त्यो हुन्छ नि आफ्नो ट्रिपहरू कस्तो टाइपको ट्रिपहरू लिने यताउता, त्यो धेरै कुराहरू हुन्छ कि साइकेडेलिक उ भयो बेला चाहिँ।
अब भर्खर चार्ज भयो क्या, अब भर्खर सर्ट काट्नु पऱ्यो। तर यो चाहिँ अर्को एपिसोडमा पछि कुनै दिन आउँछ होला।
नेक्स्ट टाइम अब
तर साइकेडेलिकमा भएको बेला
त्यो बेला चाहिँ साइकेडेलिक नै हुन्छ कि, अहिले चाहिँ हाम्रो नर्मल उ भयो नि त, होइन त नि?
भर्खर चाहिँ नर्मल चिटच्याट भयो, पछि गएर साइकेडेलिकको बेला।
नर्मल चिटच्याट भयो त्यति बेला, अब भाइबमै कुरा गरिन्छ कि।
ल
ल अब।
भिडियो हेर्दै।